안녕하세요. 네, 오늘 수업을 시작합시다. 이제 클래스 सुरु गरौँ। 오늘은 34과 34 च्याप्टर 제목 शीर्षक एकचोटि पढ्नु त के छ? 아기 옷을 선물하는 게 어때요? बच्चाको लुगा उपहार गर्ने कुरा कस्तो हुन्छ? नुनगे अत्तेयो ने कुरा कस्तो हुन्छ? आजको सायद मुनपपमा पनि यही आउँछ, नुनगे अत्तेयो ने कुरा कस्तो हुन्छ। ल तारासे हो, आगी ओसुल सन्मुल हानुनगे अत्तेयो। आगी ओसुल सन्मुल हानुनगे अत्तेयो। ल औइलमा हेर हो, औ एकमा हेऱ्यो भने थुकबेला नाल विशेष दिन हैन त। विशेष दिनहरू कोरियामा के के दिनलाई चाहिँ विशेष दिन मान्दो रहेछ भनेर भन्दा सेङ्गिल भनेको जन्मदिन, सेङ्गिल भनेको जन्मदिन, फेगिल भनेको 100 दिन हैन, 100 दिन, 100 दिनमा पनि विशेष दिन मनाउँछ। जस्तै हाम्रो 6 महिनामा पास्नी गर्छ नि होइन, 5 6 7 कति महिनामा हो के र हो, त्यस्तै कोरियामा त्यो पास्नी भन्ने होइन, 100 दिनलाई पनि विशेष दिनको रूपमा मनाउँछ। अब हेर, थोल भनेको चाहिँ पहिलो जन्मदिनलाई थोल भन्छ, पार्टी होइन, पहिलो जन्मदिनलाई के भन्छ? थोल। अब त्यही थोलमा अब के अरे त्यो थोल भयो, छिप्दुरी भनेको त घर सरेको पार्टी भइहाल्यो है। ल त्यसपछि आएर अबैनाल भनेको प्यारेन्ट्स डे होइन त, हाम्रो चाहिँ आमाको मुख हेर्ने बुवाको मुख हेर्ने अलग अलग, त्यहाँ चाहिँ प्यारेन्ट्स डे गरेपछि एउटै। अब सुसुङ्गेनाल टिचर्स डे, त्यसपछि आएर अरिनीनाल बाल दिवस, त्यसपछि ख्यरोन किन्यामिल, ख्यरोन विवाहको चाहिँ के हो? वर्षगाँठ, एनिभर्सरी होइन त, एनिभर्सरी। त्यसपछि आएर वानगाप भने नि 60 वर्ष, 60 वर्षलाई नि विशेष मान्छ। छिलसुन भनेको 70, हरेक 10-10 वर्षलाई अब त्यो विशेष मान्दै जाने। ल अब हेर, नेपालीमा पनि यस्तै छ नि होइन, 84 गर्ने भन्छ नि एउटा होइन, नेवारहरूको त त्यस्तै अनुसार फरक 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 फरक, नेवारहरूको पनि 10-10 वर्षमा छ, मैले ठ्याक्कै मलाई त्यति चाहिँ थाहा छैन। जङ्कु गर्ने भन्छ हरेक 10-10 वर्षमा, 74 84 हो कि 80 90 हो कि समथिङ कति कतिमा, जस 10-10 वर्षमा गरिरहेको हुन्छ। त्यो जङ्कु गर्ने तरिका पनि फरक फरक हुन्छ रे, हुन्छ होइन। त्यस्तै कोरियामा पनि यिनीहरूको चाहिँ खासै स्पेसल विशेष दिन चाहिँ मान्ने हो, तर यो हुन्छ नि कल्चर चाहिँ अब खासै त्यस्तो त्यो चाहिँ होइन, विशेष दिन मान्ने दिनहरू चाहिँ यो बेलालाई मान्छ। ल तारासे सेङ्गिल, सेङ्गिल, फेगिल, फेगिल, थोल, थोल, छिप्दुरी, छिप्दुरी, अबैनाल, अबैनाल, सुसुङ्गेनाल, सुसुङ्गेनाल, अरिनीनाल, अरिनीनाल, ख्यरोन किनेमिल, ख्यरोन किनेमिल, वानगाप, वानगाप, छिलसुन, छिलसुन। ल यो विशेष दिनहरू, विशेष दिनलाई के भन्छ अरे कोरियन भाषामा? थुकबेला, थुकबेला नाल। ल अब हेर, यो यन्गेल आशय भने चाहिँ घरमै गएर गर्नु, त्योभन्दा तल मुनपमा जाउँ। आयो नुनगे अत्यायो ने कुरा कस्तो हुन्छ होइन त। दसैँ चाहिँ पाल्ली हुगारुल चुनुनगे अत्यायो, दसैँमा चाहिँ छिटो बिदा दिने कुरा चाहिँ कस्तो हुन्छ हो के र। युगारुल आन्जुनुनगे अत्यायो, बिदा नदिने कुरा चाहिँ कस्तो हुन्छ। सबै कुरा नुनगे अत्यायो आयो भने ने कुरा कस्तो हुन्छ। ल पहिलो सेन्टेन्स पढ्नु, के लेखेको छ? छुमारे छिन्गु छिप्दुरीका इन्नुन्दे भएकोले हो के र, छ र भएकोले मुसुन सन्मुरुल छोलकायो, कस्तो उपहार चाहिँ राम्रो हुन्छ होला भनेर भन्दाखेरि सेजेना हिउजीरु सानुनगे अत्यायो, सरप अथवा हिउजीलाई हो के र, सादा भनेको किन्नुबाट सानुनगे अत्यायो, किन्ने कुरा कस्तो हुन्छ। ल त्योभन्दा तल हेर, छिगुम भाबुल मगुलकायो, अब भात खाउँ कि, अब भात खाने हो कि भनेर भन्दाखेरि यङवारू फोन, फोन भनेको के त हेरिसकेपछि, फोन हुए हेरिसकेपछि भाबुल मग्नुनगे अत्यायो, भात खाने कुरा चाहिँ कस्तो हुन्छ, अहिले होइन यो फिल्म सिद्धिएपछि खाना खाने कुरा चाहिँ कस्तो हुन्छ भनेर भनेको छ। ल तारासे हो, छुमारे छिन्गु छिप्तुरीका इन्नुन्दे मुसुन सन्मुरी छोलकायो, छुमारे छिन्गु छिप्तुरीका इन्नुन्दे मुसुन सन्मुरी छोलकायो। 따라서 세제나 유지를 사는 게 어때요?
세제나 휴지를 사는 게 어때요? 지금 밥을 먹을까요? 지금 밥을 먹을까요? 영화를 본 후에 밥을 먹는 게 어때요? 영화를 본 후에 밥을 먹는 게 어때요? ल हुन्छ। अब यहाँ तल पनि दिएको छ दुईटा सेन्टेन्स, हामी अरूलाई यहाँ नहेरिकन डाइरेक्ट सेन्टेन्सलाई मात्र हेर्नेछौँ। 오늘 밤에 그 사람을, आज रातिमा चाहिँ त्यो मान्छेलाई 만나는 게 어때요? भेट्ने कुरा चाहिँ कस्तो हुन्छ? 일찍 밥을 먹는 게 어때요? चाँडै भात खाने कुरा चाहिँ के रे 어때요? कस्तो हुन्छ? ल हुन्छ। त्योभन्दा तल नुनगे 어때요 जोडेर यहाँ बनाउनु पर्नेछ। जस्तै त्यहाँ लेखेको माथि लेखेको कुरा एकचोटि सर पढ्नु त के लेखेको छ? खुरेमुल बोगो नुनगे अत्तेयो हो के र? चित्र हेरेर नुनगे अत्तेयोलाई चाहिँ प्रयोग गरेर थेवारू भन्छगाछ कुराकानी चाहिँ के गर्नुहोस्? कुरा गर्नुहोस् भनेको छ। ल नम्बर 1 मा हेर, यो के को चित्र हो? युजी हो के र? युजी। अब सुजिन सिगा चिप्दुरीरुल हानुन्दे, सुजिनजीको चाहिँ चिप्दुरी गर्ने हो, गर्छ हो के र? मुसुन सन्मुरुल हामेन छोलकायो, के उपहार गर्यो भने चाहिँ के रे राम्रो हुन्छ होला भनेर भन्दाखेरि युजी छ नि हो के र? त्यसो भए युजीलाई उपहार गर्ने कुरा कस्तो हुन्छ, कसरी भन्ने? युजीरु सन्मुल हानुनगे अतेयो, अतेयो। ल यस्तै गरी तल दोस्रो क्वेसन पढ्नु के लेखेको छ? आउने हप्ता शनिबारमा चाहिँ मोनिकाजीको चाहिँ सेङ्गिरिन्दे जन्मदिन हो। मो सालकायो के किन्ने होला होइन त? के किन्ने होला जन्मदिनमा दिनको लागि भनेर भन्दाखेरि के छ? टिसर्ट। त्यसो भए कसरी भन्ने? 티셔츠를 사는 게 어때요? 티셔츠를 사는 게 어때요? 티셔츠 किन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेको छ, बुझिन्छ है? ल 따라서 수진 씨가 집들이를 하는데 무슨 선물을 하면 좋을까요? 휴지를 선물하는 게 어때요? 다음 주 토요일이 모니카 씨 생일인데 뭐 살까요? 따라서 티셔츠를 사는 게 어때요? 네, हुन्छ। ल त्योभन्दा तल यहाँ पनि नुनगे अत्यो जोडेर बनाउने आफूले। ल मोगी चोमा पायो, घाँटी चाहिँ अलिकति के त दुखेको छ, त्यसो भए तातो तान मूल पिउनु पर्यो नि हो कि न? चित्ता अलिकति गरम पानी चाहिँ पिउने कुरा कस्तो हुन्छ, कसरी भने? तातो तान मुल मासिनुन 게 어때요? 어때요? ल हुन्छ। यस्तै गरेर 2 नम्बर छुमारे अदिरो यङ खालकायो, कहाँमा जाने हो? कहाँमा जाने हो भन्दा जाने कुरा चाहिँ राम्रो हुन्छ भन्नु पर्यो नि हो के र? त्यसो भए छेजुदोए कानुनगे अतेयो, छेजुदोए कानुनगे अतेयो। ल अब यसमा हेरौँ, अदिएस मान्नालकायो, कहाँमा भेट्ने हो? क्रिया के हो? मान्नादा हुने हो के र? त्यसो कहाँमा भेट्ने भन्दा त सिनेस मान्नानुनगे अतेयो, त्यहाँ के अरे नगरपालिका अगाडि भेट्ने कुरा चाहिँ कस्तो हुन्छ सहरमा। अब हेर हौ, नगर सिने गऱ्यो भने सहर भयो है। ल अब हेर 4 नम्बर छनुन खोङफो यङवारुल सिरयो, म चाहिँ खोङफो यङवा चाहिँ मन पर्दैन। अब मन पर्दैन भने फेरि सिर हानुनगे अत्ते हो, मन नपराउने कुरा चाहिँ कस्तो हुन्छ भन्ने त मिल्दैन नि। मलाई चाहिँ यो मान्छे मन पर्दैन गर्दा ए त्यसो भए त्यो मान्छेलाई मन नपर्ने कुरा कस्तो हुन्छ, मिल्छ त? मिल्दैन। हेर्नु यहाँ छनुन खोङफो यङवा, खोङफो भनेको भूतको हरर मुभी हो के र? भूतको फिल्म चाहिँ यङवारुल सिरायो मन पर्दैन भन्दा खुरम। त्यसो भए थारुन यङवारुल अर्को फिल्म हेर्ने कुरा चाहिँ कस्तो हुन्छ हो के र? त्यसो भए थारुन यङवारुल फोनुनगे अत्तय, बुझ्नुभयो नि है?
ल 따라서 목이 좀 아파요. 따뜻한 물을 마시는 게 어때요? 따라서 주말에 어디로 여행을 갈까요? 제주도에 가는 게 어때요? 어디에서 만날까요? 시내에서 만나는 게 어때요? 따라서 저는 공포 영화를 싫어해요. 그럼 다른 영화를 보는 게 어때요? ल हुन्छ, यसरी घरमा प्र्याक्टिस गर्नु है त। भिडियो हेर्ने साथीहरूले म यो भिडियो त एडिट गरेर बनाइरहेको हुन्छ, छिटछिटो सरिरहेको हुन्छ, केही गरी तपाईँलाई यहाँ लेख्ने टाइम चाहिएको छ भने एकछिन पज गर्ने अनि लेख्ने, अनि सबै लेखिसकेपछि फेरि पछाडि पछ्याउने, तारासे गर्ने। ल हुन्छ, धेवा इलमा जाउँ हामी। धेवा इलमा हेऱ्यो भने यतापट्टि साइडमा के छ? बन्चे, सन्मुल हो के र? यो बन्चे गऱ्यो भने छप्पन्चे, थुपन्चे, सेपन्चे यस्तो हो। पञ्चे गऱ्यो भने गर्ने बेलामा छप्पन्चे गऱ्यो भने पहिलोचोटि, पहिलो पटक होइन त, पहिलो भनेको छप्पन्चे होइन, थुपन्चे दोस्रो पटक, यस्तो कुरा। ल अब हेर, अनि सन्मुल गऱ्यो भने त उपहार भइहाल्यो है। ल अब हेर, मोनिकाले के भनेको छ पढ्नु एकचोटि। सोए सिधो इबन जुमारे, सोएजी पनि यो पटकको सप्ताहमा चाहिँ सुन्यङसी आगी थोल्छान्सी खायो, सुन्यङजीको बच्चाको जन्मदिनमा चाहिँ जाने हो, खायो जान्छ भनेर भन्दाखेरि ने हजुर जाने हो, छदो काल गयो म पनि जाने हो। कसको थोल्छान्सीमा रे? होइन, सुन्यङजीको बच्चाको हो के र? थोल भनेको पहिलो जन्मदिन भयो, छान्ची भनेको पार्टीमा जाने हो भनेर भन्दा ने छदो खाल गयो। फेरि मोनिकाले भन्छ थोलछान्ची खाम्यन मोयो, थोलछान्चीमा गयो भने के गर्छ? मोयो भनेर भन्दाखेरि सोहेले भन्छ खाजोक्वा छिन्गु दुरी, परिवार र आफन्तहरू चाहिँ आगिए छत बन्चे सेङ्गिरुल, पहिलो जन्मदिनलाई चाहिँ छुक्खा आगो बधाई दिन्छ र फाप्दो मगयो, भात पनि खान्छ। बुझ्नुभयो नि? ल फेरि मोनिकाले भन्छ खुरन्दे तर आगी आन्ते मुसुन सन्मुरुल जुनुन के झोल्कायो छोआयो, बच्चालाई चाहिँ कस्तो उपहार दिने कुरा चाहिँ राम्रो हुन्छ। खुरन्दे गऱ्यो भने अनि पनि भइहाल्छ नि, हो के र? भनिरहेको छ नि अस्ति नै देखियो नि त, तर मात्र होइन अनि बच्चालाई चाहिँ के उपहार दिने कुरा चाहिँ के अरे राम्रो हुन्छ भनेर भन्दाखेरि सोहेले के भनेको छ? मानु सन्मुले हो, बच्चाको चाहिँ लुगा अथवा इन्यङ्गुल खेलाउना चाहिँ धेरै उपहार गर्छ। छनुन म चाहिँ इन्यङ्गुल सासुनिका खेलाउन, मैले चाहिँ खेलाउना चाहिँ के गरिसक्यो? किनिसक्यो। किनिसकेको कारणले मोनिका सिनुन ओसुल सन्मुल हानुन के अत्य, मोनिकाजीले चाहिँ लुगा उपहार गर्ने कुरा चाहिँ के हुन्छ? किन दुईजनाले डल डल लाने त, हो के र भनेर भन्दाखेरि मोनिकाले भन्छ खुगे चोकेत नै हो, त्यो चाहिँ राम्रो, खोमा भयो धन्यवाद भनेर भनेको छ। बुझिन्छ है? ल माथिबाट तरासय सोए सिधो इबन छुमारे सुन्यङसी आगी थोल्छान्सी खायो, सोए सिधो इबन छुमारे सुन्यङसी आगी थोल्छान्सी खायो। 따라서 네 저도 갈 거예요. 네 저도 갈 거예요. 돌잔치에 가면 뭐예요? 돌잔치에 가면 뭐예요? 가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 밥도 먹어요. 따라서 가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 밥도 먹어요.
가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 밥도 먹어요.
따라서 그런데 아기한테 무슨 선물을 하면 좋을까요?
아기한테 무슨 선물을 하는 게 좋아요?
아기한테 무슨 선물을 하는 게 좋아요?
아기한테 무슨 선물을 하는 게 좋아요?
따라서 아기 옷이나 인형을 많이 선물해요.
아기 옷이나 인형을 많이 선물해요.
따라서 저는 인형을 샀으니까, 저는 인형을 샀으니까 모니카 씨는 옷을 선물하는 게 어때요?
모니카 씨는 옷을 선물하는 게 어때요?
그게 좋겠네요.
그게 좋겠네요.
고마워요.
고마워요.
그게 좋겠네요. 고마워요.
그게 좋겠네요. 고마워요.
ल हुन्छ।
यसै गरी लिसनिङ सुन्दै पछ्याउनु होला है त। सकेसम्म कण्ठै गर्ने, कण्ठ गरेको जस्तो चाहिँ केही पनि हुँदैन। ल हुन्छ, हामी अवि दुईमा जाउँ। अवि दुई खरोन मुनुवा भनेको विवाहको संस्कारको बारेमा, विवाहको संस्कारको बारेमा। ल अब हेर हो मिनिङहरू के के छ। अब पहिलो हेऱ्यो भने खेरोनसिक होइन त, विवाहको कार्यक्रम, विवाह कार्यक्रम, विवाह समारोह जे भन्यो भने। त्यसपछि छङछपजाङ भनेको निमन्त्रणा कार्ड, निमन्त्रणा कार्ड। छुगेकुम भनेको बधाईको दक्षिणा, छुक्खा आधा हो नि होइन, छुक्खा आधा बधाई दिँदाखेरि जस्तै हामी जुनसुकै पार्टीमा गएर उपहार नलिकन पैसा दिन्छौँ नि त, हो कि र? चाहे पास्नी, बर्थडे, बे जेमा गएर पनि उपहारको सट्टामा पैसा दिने कुरा बधाईको। फेरि मर्या ठाउँमा गएर पनि पैसा दिने चलन छ, मर्या ठाउँमा पनि शोकको लागि दिने पैसालाई अर्कै भन्छ, यो चाहिँ बधाईको लागि दिने पैसा चाहिँ के हो? छुकेकुम। फेरि तल हेर, सिनलाङ भनेको बेहुला होइन, सिन्बु भनेको बेहुली, छुरे भनेको लमी टाइप होइन, लमी। त्यसपछि अब हागेक भनेको पाहुना, जन्तीहरू होइन त, जन्ती पाहुना गेस्टहरू सबै। त्यसपछि आएर साजिन छर्याङल आधा, फोटो खिच्नु साजिन छर्याङ आधा। त्यसपछि फिरोयनुल आधा पार्टी दिनु होइन त, पार्टी दिनु हो। त्यसपछि आएर फेबेकुल दुरिदा भनेको ढोक गर्नु। यो फेबेक चाहिँ एकदम इम्पोर्टेन्ट हो होइन। विवाहको कार्यक्रम सकिसकेपछि, आफ्नो सकिसकेपछि भन्दा नि ठ्याक्कै विवाह कार्यक्रम सकिएपछि बेहुलाको आफ्नो आफन्तहरूलाई चाहिँ चिना पर्ची गरेर ढोग्ने काम हो। यो चाहिँ एकदमै विशेष इम्पोर्टेन्ट मानिन्छ कोरियामा चाहिँ। ल मानव हेर हो, तारासे ख्यरन्सी, ख्यरन्सी, छङछपजाङ, छङछपजाङ, छुगेगुम, छुगेगुम, सिनलाङ, सिनलाङ, सिन्बु, सिन्बु, छुरे, छुरे, हागेक, हागेक। तारासे तारासे साजिन छर्याङल आधा, साजिन छर्याङल आधा, फिरोयनुल आधा, फिरोयनुल आधा, फेबेगुल थुरिदा, फेबेगुल थुरिदा। ल हुन्छ, यस्तै गरेर यहाँ इलभन एकमा हेरौँ। एकमा हेऱ्यो भने पढ्नु माथि के लेखेको छ सबभन्दा माथि? खुरीमे मान्दुन फ्यनुल, चित्रमा मिल्ने अभिव्यक्ति चाहिँ फोगिएछ कोल्ला मुन्जाङ वानसँग आशय हो के र। अब हेर यसमा चाहिँ यो अब यहाँ फोगीमा हेऱ्यो भने यो मिनिङहरू छ, ख्यरोनसिक, चम्चकजाङ, सिन्बो, चुकेगुम, सिनलाङ हो के त। यो मिनिङ थाहा छ भने यहाँनिर यो चित्रको आधारमा सर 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 त्यही नै हाल्न सकिन्छ, नत्र डाइरेक्ट बुझ्छ भने डाइरेक्ट अब यो नहेरिकन पनि हाल्न सकिन्छ। जस्तै छे हानगुक छिन्गु हान्थेछ, मैले मेरो कोरियन साथीबाट भन्दा पनि मैले कोरियन साथीबाट डट फादा सयो पाएँ, के पाएँ? छङछपजाङ हो के र। यो छङछपजाङ एक। दुई नम्बरमा खुरेछ, त्यसैले छनुन छिनान थोइरे गएको सप्ताह गएको शनिबारमा हो के र। छिन्गुए डटडै खासिम निदा मा गएँ, के हो यो? ख्यरोनसिक दुई। त्यसपछि सन्मुल देसिन उपहारको सट्टामा के दिएछ? तिन नम्बर छुगेगुम, छुगेगुम छुनबिए सिमनिदा तयार गरे होइन त। ल त्यसपछि चारमा ख्यरोनसिकी सिजाक दिएको मञ्च, विवाहको कार्यक्रम सुरु हुनुभन्दा अघि डट इब्जाङ सयो उपस्थित भयो। सिल्लाङ चार। त्यसपछि खुरीको अनि डटडका इब्जाङ हेर्नुन्दे प्रवेश गर्यो हो के र, उपस्थित भयो। छङ्गल आरुम दावसय साँच्चै के थियो? सुन्दर थियो। त्यसो भए यो 5 हो के र। ल यसरी बनाउनु होला है त। ल किताब हेरेर पढ्ने तपाईँहरू किताबमै मात्र सर हेऱ्यो लेख्यो सिद्धियो होइन। सकेसम्म यस्तो कुराहरू चाहिँ कपीमा लेखेर प्र्याक्टिस गर्दा चाहिँ अझ बुझ्न के अरे कण्ठ हुन गर्नलाई चाहिँ सजिलो हुन्छ, बुझ्नलाई सजिलो हुन्छ। ल मुनपबमा जाउँ। मुनपबमा आयो भने गोनास, गोनास भनेको एपछि के त खाएपछि, गएपछि, लगाएपछि। पहिलो सेन्टेन्स पढ्नु त के लेखेको छ? म्यङसी अन्जे बाबुल मगुल गयो, कहिले भात खाने हो? अन्जे बाबुल मगुल गयो गरेर गर्दाखेरि यी इरुल कुन्देको नाच, कुन्देन उहे हो के त? कुन्देन उहे अथवा कुन्देको नाच मगुर खाल गयो, खानालाई चाहिँ जाने हो होइन त। गो नाच यो काम सिद्ध्याएपछि चाहिँ खान जाने हो। ल दोस्रोमा पढ्नु के लेखेको छ?
मोनिकासी थाङ्गुन आगो याङपानुन गाजर र प्याज चाहिँ अतके हल्कायो। के गर्ने हो, कसरी गर्ने हो भनेर भन्दाखेरि खोगिरुल सामगो नास, मासुलाई के गरेपछि बोइल गरेपछि, उसिनेपछि हो के र, उसिनेपछि चाहिँ बोइल गरेपछि चाहिँ के गर्नुहोस्, फोकुसे हो, के गर्नुहोस्, भुट्नुहोस् भनेको छ। ल माथिबाट तारासे हो। मियङसी अन्जे भाबुल मगुल गयो। 이 일을 끝내고 나서 먹으러 갈 거예요. 따라서 모니카 씨 당근하고 양파는 어떻게 할까요? 고기를 삶고 나서 볶으세요. ल हुन्छ, यस्तै गरेर तल हेर, गोनास युज गरेर बनाउने हो, गोनास। अब हेर गोनासमा हेर भने खुरिमुल बोको गोनासहरू साइङ्गेछ होइन त। गोनास चाहिँ प्रयोग गरेर थेवारुल वानसँग आछ। कुराकानी चाहिँ के गर्नुहोस्, पुरा गर्नुहोस्। अब हेर पहिलो सेन्टेन्स पढ्नु त के लेखेको छ? अन्जे फेबेकुल तुर्यायो, कहिले फेबेक गर्छ? फेबेक भनेको ढोक हो के र, वर वधुले बेहुला बेहुलीले गर्ने ढोक हो। अन्जे फेबेकुल तुर्यायो कहिले गर्छ भनेर भन्दाखेरि अब यो खेरन्सिक हो नि होइन, त्यसो भए फेबेकुल तुर्यायो भनेको छ। त्यसो भए पहिला खेरन्सिकै लेख्नु पर्यो। के हो? ख्यरहोन सिगुल कुन्नादा गरेपछि नि होइन, कुन्नागो नास, कुन्नागो नास, कुन्नागो नास फेबेकुल थुर्यायो। बुझिन्छ है? ल ल हेर हो, दुई नम्बर हेर, अन्जे बाबुल मगुरो खालका कहिले जाने हो भनेर भन्दा साजिनुल 촬영하고 나서 갑시다. Photo खिचेपछि जाउँ हो के र। ल फेरि माथिबाट तारा चाहिँ अन्जे फेबेकुल तुर्यायो, 결혼식이 끝나고 나서 폐백을 드려요. 언제 밥을 먹으러 갈까요? 사진을 촬영하고 나서 갑시다. 사진을 촬영하고 하다 사진을 찍다 उही त हो नि हैन, 사진을 찍고 나서 갑시다 भनेको अर्थ हो है त। ल हुन्छ, योभन्दा तल हेर गोनास प्रयोग गर्ने रे। आछिमुल, अब आछिमुल मग्गो नास, जे बनाए पनि हुन्छ, यही बनाउनु पर्छ भन्ने छैन। तपाईँलाई आछिमुल मग्गो नास छनुन हानगुगरुल फेउर खाम्निदा हो के र। हो यहाँनिर चाहिँ के गरी बनाएको छ, आछिमुल मग्गो नास होइसाए खायो होइन त, कम्पनीमा जान्छु। छाङ्गुल बोदा हुने होइन, छाङ्गुल बोदाबाट के त छाङ्गुल बोगो नास योरिएयो, यसो किनमेल गरेर आएपछि चाहिँ कुकिङ गर्छु भनेको। ल यस्तै गरी युगान फियनमा हेर, आन्तक नेसे पार्टी दिनुहोस् भनेको छ नि हो के र। ल अब हेर यहाँनिर फान्जाङनिम सुङजिन छुक्कायो, फान्जाङनिम पदोन्नतिको चाहिँ के छ, बधाई छ, हान्तक नेसेयो पार्टी दिनुहोस् भनेको अर्थ होइन त, एकचोटि खुवाइदिनुहोस् होइन, पार्टी दिनुहोस् होइन, पदोन्नति भएर पार्टी दिनुहोस् भनेर भन्दा खोमावयो धन्यवाद खुरल्केयो, त्यस्तै गर्नेछु। कस्तो गर्नेछु, ल ल हुन्छ पार्टी दिन्छु भनेको कुरा होइन त। ल थेवाईमा जाउँ। थेवाईमा हेऱ्यौ भने छाम भनेको साँच्चै होइन त, साँच्चैको अर्थ आउँछ एउटा भने, अर्को चाहिँ औलिदा भनेको के हो, सुहाउनु। ल हुन्छ, मियङ र लिलीको कुराकानी छ, हामी हेर्नेछौँ। मियङले के भनेको छ पढ्नु त। सिल्लाङ आएको सुजिन सिगा छाम छाल औलिजियो। सिल्लाङ भनेको दुला, दुला र सुजिन त साँच्चै सुहाएको छ नि होइन र भनेको छ होइन। यत्तिकै मात्र आए पनि यो मान्छे मियङ चाहिँ कसको साथी हो, कसको, दुलैको हो के र। किनभने दुलै आफ्नो साथी भएर नाम भनेको छ नि हो के र। हेर न कस्तो दुला र हाम्रो सुजिन त साँच्चै सुहाएको छ नि होइन र भने भन्दाखेरि ने हजुर हो, छङमाल चाल औल्यायो, साँच्चै के त सुहाएको छ। खुरन्दे अनि हो के र, अनि अथवा तर अनि हानगुगेसनुन कोरियामा चाहिँ 결혼할 때 विवाह गर्ने बेलामा चाहिँ हानबोकुल हानी भयो, कोरियन पोसाक लगाउँदैन र भनेर भन्दाखेरि मियङले भन्छ 결혼식이 끝나고 나서 विवाहको कार्यक्रम चाहिँ सकिएपछि 폐백을 드리는데 फेबेक गर्छ, ढोक गर्छ हो के र? हो, फेबेक गर्छ। खुते त्यो बेलामा चाहिँ हानबोकुल भयो, त्यो बेलामा चाहिँ हानबोक लगाउँछ। अब यहाँ अब भर्खर भर्खर यो खेरनसिकको बारेमा सोध्दैछ, फेरि यहाँ के आयो? यहाँ फेबेक, फेबेक गर्ने बेला लगाउँछ अरे। फेरि लिलीले भनेछ फेबेकिन मोयो, त्यो फेबेक भनेको के हो भनेर भन्दाखेरि मियङले भन्छ 결혼할 때 신랑 부모님과 친척들께 하는 인사요। विवाहको कार्यक्रम सिद्धिएपछि बेहुलाको आफन्त, आमा बुवा र आफन्तहरूलाई गर्ने के हो? इन्सा हो, अभिवादन हो भनेर भन्दाखेरि लिलीले भन्छ हा कुरत गुन्यो, ए त्यस्तो पो हो। हानगुगे छन्तोङ हुनले दो फोकोसी भयो। कोरियाको परम्परागत विवाह पनि। ख्यरोनको फिसुदानमाल, ख्यरोन भनेको विवाह हो नि होइन, त्यसको फिसुदानमाल के हो? होनले हो, होनले। इक्जाममा आउँछ यस्तो कुराहरू, फिसुदानमाल उस्तै मिनिङहरू। ल हेर हो, माथिबाट तारासे हो, तारासे 신랑하고 수진씨가 참 잘 어울리지요? 네, 정말 잘 어울려요. 그런데 한국에서는 결혼할 때 한복을 안 입어요? 그런데 한국에서는 결혼할 때 한복을 안 입어요? 결혼식이 끝나고 나서 폐백을 드리는데 결혼식이 끝나고 나서 폐백을 드리는데 그때 한복을 입어요. 그때 한복을 입어요. 폐백이 뭐예요? 폐백이 뭐예요? 결혼할 때 신랑 부모님과 친척들께 하는 인사예요. 결혼할 때 신랑 부모님과 친척들께 하는 인사예요. 따라서 아 그렇군요. 아 그렇군요. 한국의 전통 혼례도 보고 싶어요. 따라서 아 그렇군요. 한국의 전통 혼례도 보고 싶어요. ल हुन्छ, यसरी लिसनिङ सुन्दै कण्ठ गर्नु है त। वाल्दोङ एकदम इम्पोर्टेन्ट हो विद्यार्थीको लागि हैन। यो आफूले बनाउने भन्ने प्र्याक्टिस गर्यो भने तपाईँले यो च्याप्टर पुरा नै बुझेको अर्थ मानिन्छ। त्यसकारण यसलाई यो वाल्दोङहरूलाई विशेष इम्पोर्टेन्टको रूपमा तपाईँहरूले हेर्नुपर्ने हुन्छ। ल हेर, सबभन्दा पहिला फोकी चरम इयागे बस्यो भनेको छ नि हैन। उदाहरण जस्तै हामी उदाहरण हेर्नेछौँ। सबभन्दा पहिला यो हो, यहाँनिर लेखेको छ सुजिन्सी आगी थोल, सुजिन्सीको बच्चाको पहिलो जन्मदिन। अब थाउन्जु थोइल आउने हप्ताको शनिबारमा रहेछ हो के र। अब यसलाई हेर हौ, थाम्जु थोयो हिरी आउने हप्ताको शनिबार सुजिन्सी आगी थोरिन्दे। सुजिन्सीको बच्चाको चाहिँ के हो? पहिलो जन्मदिन हो। मुसुन सन्मुरुल हाम्यान छोउल्कायो, कुन उपहार गर्यो भने चाहिँ राम्रो हुन्छ। अब हेर्नु त यसलाई नै ल्याएको त नि थाम्जु थोइरी हो के र। अनि सुजिन्सीको के हो? थोलमा के जोड्दा छ? इन्दे। इन्दे भनेको हो र भएकोले छ होइन, नुन्दे भने जस्तो इन्दे, किनभने यो त म्यङसा हो नि त हो के र, त्यस कारणले इन्दे जोडे हो। अब थोरिन्दे जन्मदिन हो र मुसुन सन्मुरुल आमेन चौलकायो चाहिँ यो आफैले थपिदियो सबैमा, बुझ्नुभयो नि? केही छैन यसमा। थोयो हिरी सुजिन्सी आगी थोरिन्दे, पछाडिको चाहिँ सबै एउटै हो के हो? मुसुन सन्मुरुल आम्यन चौलकायो। एकचोटि क्वेसन एकचोटि फेरि पढ्नु तपाईँहरू आफै। चौलकायो भनेर भन्दाखेरि अब आगी ओसुल सन्मुल आनुनके अत्यय, बच्चाको लुगा उपहार गर्ने कुरा चाहिँ कस्तो हुन्छ भनेर भनेको छ। ल यस्तै गरेर 2 नम्बरमा 1 नम्बरमा हेर, ओवल ओइरी होइन त, 5 को महिना 5 तारिकमा ओवल ओइरे के हो?
스승의 날인데, होइन त? 스승의 날인데 भनेको टिचर्स डे हो, हो के र? 5 को महिना 5 तारिक चाहिँ टिचर्स डे हो। पछाडि के हो? मुसुन 선물을 하면 좋을까요? के हो रे? बुझिरहनु भएको छ कि छैन? ल फेरि एकचोटि तपाईँहरू आफै भन्नु, क्वेसन भन्नु कसरी? ओल ओइरे, ओल सिबोइरे अथवा यी गरे पनि हुन्छ, तर चाहिँ ओल सिबोइरी सुसुङे नारिन्दे मुसुन 선물을 하면 좋을까요? अब टिचरलाई के दिँदा राम्रो? आइफोन 16 प्रो म्याक्स 선물하는 게 어때요? होइन त? आइफोन 16 प्रो म्याक्स चाहिँ उपहार गर्ने कुरा कस्तो हुन्छ? ल त्यो बाँकी तपाईँहरू आफै भर्नु त्यहाँ। ल हुन्छ। 2 नम्बर हेर, नेइल हो के र? नेइल भनेको भोलि छिन्गु सेङ्गिल, साथीको जन्मदिन। अब नेइरी हो के र? छिन्गु सेङ्गिरिन्दे, पछाडि के? मुसुन 선물을 하면 좋을까요? अब भनौँ कसरी भन्ने? 내일이 친구 생일인데 무슨 선물을 하는 게, 무슨 선물을 하는, 무슨 선물을 게, 무슨 선물을 하는 게, फेरि 내일이 친구 생일인데 무슨 선물을 하면 좋을까요? हो के र? अब के दिने तपाईँ? के दिने? अहिलेसम्म साथीको बर्थडेमा केही लिएर भेट्न गएको भयो थाहा हुनु। र तैँले केक ल्याइस् त, फेरि केक त काट्ने होला नि भनेर गएर केक खाएर, कोक खाएर, मासु खाएर आएको मान्छेहरूलाई। ल हुन्छ, के दिने? सिगे हो। ल ठिक छ। ल ल सिगे를 선물하는 게 어때요? होइन त? ल अब पालो आयो यहाँ। अब 다음 주 일요일이 हो के र? ल कसरी भन्ने भन्नु त? 다음 주 일요일이 친구 결혼식인데 무슨 선물을 하면 좋을까요? अब त्यसलाई चाहिँ अब त के दिने त? 선물 말고 선물 대신 हैन 축의금을 선물하는 게 어때요? 축의금 चाहिँ दिने कुरा चाहिँ कस्तो हुन्छ? ल जे दिए नि हुन्छ क्या, तपाईँको केही पनि नदिए नि हुन्छ। ल हुन्छ। 이번 주 토요일이 हो के र? 반장님 집들이인데 무슨 선물을 하면 좋을까요? एकचोटि भनौँ कसरी भन्ने? भनेर भन्दाखेरि यहाँनिर युजी लेखेको छ, त्यसमा युजी उपहार दिने कुरा कस्तो हुन्छ, कसरी भन्ने? 유지를 선물하는 게 어때요? ल 유용한 표현 일할 맛이 나다, होइन त? काम गर्न चाहिँ मजा आउँछ भने होइन त? 일할 맛이 나다, काम गर्न चाहिँ मजा आउँछ, काम गर्न स्वाद आउँछ भनेको काम गर्न मजा आउँछ। के भनेर लेखेको छ पढ्नु त एकचोटि क्वेसन। 상여금을 받아서 기분이 좋네요 भनेको बोनस पाएर चाहिँ एकदम मुड चाहिँ के छ? मुड चाहिँ एकदम ह्याप्पी छु नि, हो के र? भनेर भन्दा अर्कोले भनेको छ मजा आयो, ठिक हो, 일할 맛이 나요, काम गर्न चाहिँ मजा आइरहेछ, किन? बोनस पाएर नि, हैन? ल 문화 संस्कार 한국의 경조사, कोरियाको चाहिँ के अरे पारिवारिक घटना। पारिवारिक घटना भनेपछि जन्मदेखि मृत्युसम्म सबै भयो। त्यो जन्मदा जन्मेको कुराको खुसियालीदेखि बिहे गर्ने, वर्तमान गर्ने, हो कि न? डिभोर्स त अलि हुँदैन, त्यो पनि हुन सक्ला नि, होइन? त्यस्तो त हुँदैन। ल जे जुनसुकै प्रोग्रामहरू आउँछ त्यो सबै चाहिँ के हो? 경조사, पारिवारिक घटनाहरू। अब हेर हो, अब थोल पहिलो जन्मदिन, पहिलो जन्मदिन हेर। 아기가 태어난 후, बच्चा जन्मेपछि 1년이 되면 बच्चा जन्मेपछि एक वर्ष भयो भने थोलचान्सिरुल हाम्निदा, पहिलो जन्मदिनको पार्टी गर्छ। बुझिरहनु भएको छ ने? थोल भनेको पहिलो जन्मदिन, त्यसको पार्टी गर्छ। आगिए फुमोनुन आमा बुवा चाहिँ छिन्छक्वा छिङ्गुदुरुल साथीहरूलाई छोदेछ निमन्त्रणा गर्छ र गरेर खाच्छी फाबुल मङ्नुन्दे सँगै भात खान्छ र इते यो बेलामा चाहिँ थोलजाबिरुल हाम्निदा। थोलजाबी भनेको चाहिँ बच्चाको रोजाइ, पहिलो जन्मदिनमा बच्चालाई त्यो छान्न दिने, टेबलको माथिमा किताब, कपी, डटपिन, माउस, खेलौनाहरू हो के र खुकुरीहरू, पेन, धागो हो के र यस्तो कुराहरू चाहिँ लेख्न के अरे राखिदिन्छ, पैसा राख्न दिन्छ। पैसा समात्यो भने के अरे यो चाहिँ धनी हुन्छ, धागो समात्यो भने के अरे यसको आयु चाहिँ लामो हुन्छ, लामो समय बाँच्छ भन्ने त्यो एउटा चलन छ अरे त्यस्तो। त्यसलाई के भन्छ? थोलजाबी। यो थोल छाप्दा भनेको समाउनु हो नि होइन, पहिलो जन्मदिनमा बच्चाले समाउने कुरालाई चाहिँ के भन्छ? थोलजाबी। थोलजाबी नुन चाहिँ आगिए मिरेरुल भविष्यवाणी चाहिँ आराबोगी उये थाहा पाउनको लागि यर गाजी मूल गर्नु नखो विभिन्न प्रकार धेरै किसिमको सामानहरू चाहिँ राखेर आगीका छाप्के आनन्द गसिम निदा बच्चाले चाहिँ समाउने गरी गर्ने हो कुरा हो। बुझ्नुभयो नि है? ल, भविष्यवाणी थाहा पाउनलाई त्यो त एउटा अन्धविश्वास हो, एउटा त्यो हुन्छ नि त्यस्तै हुन्छ भन्ने हो र होइन नि त, हो के र? तर त्यो एउटा भविष्यवाणी चाहिँ गर्नलाई त्यो गर्छ अरे, थोलजाबी गर्छ अरे। ल अब आयो क्षरोन। ल हुन्छ, क्षरणमा र हानगुगिने कोरियनको होइन त, कोरियाको होइन, कोरियनको क्षरोन सिगेनुन विवाहको कार्यक्रममा चाहिँ छन्तोङ हुनले वा परम्परागत विवाह र 현대적인 결혼식이 있는데 परम्परागत विवाह पनि छ रे, आधुनिक कालको विवाह कार्यक्रम पनि छ रे। अहिले चाहिँ त्यसरी गर्छ रे। अब दुई किसिमको छ। यो जुबुन आजभोलि चाहिँ ख्यरोन सिकचाङिना, ख्यरोन सिकचाङ भनेको विवाहको कार्यक्रम गर्ने ठाउँ के? पार्टी प्यालेस, पार्टी प्यालेस अथवा होटेल, होटलमा चाहिँ 현대적인 भनेको आधुनिक खालको चाहिँ ख्यरोन सिगुल मानि हाम्निदा विवाहको कार्यक्रम चाहिँ के रे धेरै गर्छ। खुरजीमान तर पनि तैपनि छन्तोङ जगिन मोसुब्दो परम्परागत मोसुब भनेको चलन हैन, पहिलादेखि गर्दै आएको चलनहरू पनि मानी नामा हिँड्नुन्दे धेरै बाँकी छ र ख्यरोनसिगी कुन्नागो नास विवाहको कार्यक्रम चाहिँ सिद्धिएपछि सिन्लाङ भुमो निम्गुवा छिन्छक दुल्के बेहुलाको आमा बुवा र आफन्तहरूलाई थुरिनो इन्सा इन चढाउने इन्सा चाहिँ के हो? फेबेकी थेप्यो जगिम निदा चढाउने मुख्य हो हैन। त्यो मध्येमा चाहिँ सबैभन्दा मुख्य कुरा भनेको फेबेक हो रे के, बुझ्नु भने धेरै कुरा चाहिँ बाँकी छ, त्यो मध्येमा चाहिँ फेबेक चाहिँ मुख्य हो। हामी पनि नेपालको नि संस्कार हेऱ्यो भने भागेर बे गरे तापनि हैन, अथवा त्यो के अरे पार्टी प्यालेसमै गरे पनि, ठुल्ठुलो होटलमै गरे पनि घरमा भित्राउने बेलामा आफ्नो आफ्नो चलन अनुसार भित्राउँछ नि, हो कि होइन? कोहीको अब त्यो के भन्छ त्यो धानमाथि हो के के माथि त्यो दियो राखेर टेक्दै लान्छ, हो कि र? छ त्यस्तो चलनहरू, अथवा के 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 गरेर अक्षता फालेर के के गरेर गर्छ नि त त्यो। अनि त्यो कुरा चाहिँ अब परम्परागत चलन हो। गएर होटलमा गएर वेडिङ ड्रेस लगाएर एकदम होइन गाउन पहिरेर जतिसुकै गरे तापनि घर भित्राउने बेलामा त एउटा एउटा विधि गर्छ नि, हो कि र? हो त्यस्तो। ल त्यो अब धेरै बाँकी छ त्यो कुरा। त्यो कोरियामा पनि धेरै होइन के हो चलनहरू चाहिँ बाँकी छ, त्यो मध्येमा मुख्य चाहिँ के हो? फेबेक। ल आयो छेसा। छेसा भनेको अब हेर, अरुनी थोरागासी म्यान ठुलो मान्छे चाहिँ बित्यो भने मर्यो भने मेन्यन हरेक वर्ष चाहिँ थोरागासी नारे बित्नु भएको दिनमा चाहिँ खाजकदुरी मोय परिवारहरू चाहिँ भेला भएर छेसारुल चिनेम निदा श्राद्ध गर्छ, पूजा गर्छ भनौँ न होइन, श्राद्ध गर्छ। यो जुमुन आजभोलि चाहिँ मानी खान्सोवा थेहसना धेरै साधारण भयो। आजभोलि चाहिँ यो चाहिँ पहिला जस्तो यो त्यो त्यो विधि हरेक गर्नुपर्छ भने हल्का गर्यो सिद्धायो। पहिला जस्तो चाहिँ त्यो धेरै विधिहरू होइन, साधारण भयो। र छेसा साङ्गेनुन श्राद्ध गर्ने त्यो टेबल, पूजा गर्ने त्यो टेबल, उयो टेबल छ नि होइन, यो टेबल माथिमा चाहिँ के के छन्, छन् भनेको चाहिँ यो हाम्रो तारेर तेलमा हल्का तारेर राखेको त्यो कुराहरू हो है, त्यसलाई भन्छ छन्। त्यसपछि नामुल सागसब्जी होइन, त्यसपछि ख्वाइल फलफुल कोगी मासु दुङ छङसङ सुरब के हार्दिक रूपले भनेको चोखो गरी होइन। घरमा पूजासुजा लाउँदाखेरि बिहान नबोलिकन के अरे उठेर कसैसँग नबोलिकन के के पञ्चामृत के के गर्ने बनाउने भन्छ नि हिन्दू परम्परागतमा, थाहा छैन होला होइन, त्यही हो। ल हुन्छ। त्यस्तै जस्तै अब सबै गर्दाखेरि व्रत बसेको मान्छेले त्यो केही अब पूजा लाउने बेलामा अथवा कहीँ चढाउने बेलामा त्यो के भन्छ चढाउने कुराहरू तयार गर्ने बेलामा आफू टन्न खाएर गर्छ त त्यो गर्दैन नि हो। त्यो नखाइकन चोखो मनले गर्ने कुरा नै के हो, छङछङ सुरपके, हार्दिक रूपले हार्दिक मनले रूपले चाहिँ चोखो गरी चाहिँ मान्दुन उम्सिक दुरुन खानेकुरा चाहिँ ओलिम निदा चढाउँछ, यो हो टेबलमा चाहिँ राख्छ ओलिम निदा होइन त। ल म्यङजल आचिमे थुरिनुन छेसानुन चाडपर्वको बिहानमा गर्ने छेसा पूजा श्राद्ध चाहिँ छारे रागो हाम्निदा छारे भनेर भन्छ। पढाएको छ नि छारे रुल चिनेदा होइन, सल्लाह छुसक सधैँ सबैमा गर्छ। ल अब आयो अन्तिम छारे छाङ्ने सिकजाङ भनेको अन्तिम संस्कार गर्ने ठाउँ होइन त, दाह संस्कार गर्ने ठाउँ हो। ल अब हेर हौ, यहाँनिर किताबमा तपाईँहरूको अलिकति मिस्टेक होला, यो तलमाथि भयो होला, राम्रोसँग हेर्नु। छाङ्ने सिकजाङ हेर्नु भनेको छाङ्ने सिकजाङमा अन्तिम अन्त्येष्टि गर्ने ठाउँमा हो के र, अन्तिम संस्कार गर्ने ठाउँमा चाहिँ खमुनसेक ओसुल इपको खाम्निदा कालो रङको लुगा लगाएर जान्छ। विशेष गरी ठुल्ठुलो मान्छेको हेर्ने हो भने कालो पनि लाउँछ सेतो पनि लाउँछ नि होइन, त्यहाँ जाने ठाउँमा चाहिँ लाउनै पर्छ भने होइन, लाएर चाहिँ जान्छ भनेको प्राय जस्तो गरेर चाहिँ। अब हेर छाङ्ने सिकजाङ एसनुन छाङ्ने सिकजाङमा चाहिँ थोरागासिन बुने बित्नु भएको मान्छेको ध्यान बारेमा होइन त, मुग्ने अमुल आगना एकैछिन मौन धारण गर्ने भनेको त्यहाँ गएर एकछिन सम्झिने हो कि र हो, अलिकति त्यो मौन धारण गर्ने, मुग्ने अमुल आगना एकछिन उसको लागि चाहिँ मौन धारण जस्तो गर्ने, अथवा छरुल आगो हो गर्ने, त्यहाँ अब जस्तै मालाहरू फुलहरू के चढाउने हुन्छ हो कि र, गएर त्यो गर्ने। र थोरागासिन बुने बितेको मान्छेको चाहिँ खाजक दुलेके परिवारहरूलाई चाहिँ इन्सार अभिवादन चाहिँ हाम्निदा गर्छ। बोथोङ प्राय हानगुगेसनुन थोरागासिन नालबुथ मरेको दिनदेखि बितेको दिनदेखि सामिरिना ओइल तोङान 3 दिनदेखि 5 दिनसम्म चाहिँ छाङुल छिरुम निदा भनेको त्यो काजक्रिया चाहिँ गर्छ के, 3 दिनदेखि 5 दिनमा चाहिँ सबै कुरा के अरे सिद्धाउँछ काजक्रिया। हाम्रो घेवा भनौँ न तामाङको होइन, हो त्यस्तो चाहिँ 3 दिनदेखि 5 दिनमा चाहिँ सिद्धाउँछ अरे। बुझ्नुभयो? ल हुन्छ। ओनर यहीका चाहिँ आज यतिसम्म, राम्रोसँग तयारी गर्नु है त। हुन्छ ओनर यहीका चाहिँ सुखाससिमदा।